हेलो एभ्रिवान, आज चाहिँ हामी बङ्गुरको मासु बनाउँदैछौँ। आज म कोठामा एक्लै छु, त्यही भएर बङ्गुरको मासु बनाउन लागिरहेको छु। यो हो हाम्रो बङ्गुर। यो बङ्गुरको मासु चाहिँ यस्तो मासु हो कि जसले खाँदैन त्यसको आधी जिन्दगी खेर जान्छ। मलाई त मेरो बाहुन साथीहरूदेखि माया लागेर आउँछ, जसले जनै भिर्छ, जनै भिरेर हुँदैन हुँदैन बङ्गुर त खानु हुँदैन, अपवित्र हुन्छ, मेरो धर्म नाश हुन्छ जसले भन्छ, त्यस्ता मेरो साथीहरूको चाहिँ जिन्दगी आधी खेर गएको जस्तो लाग्छ मलाई चाहिँ। बिचरा बाहुनहरूलाई आहा, बङ्गुरको मासुको स्वाद के थाहा। तर कोही कोही बाहुन साथीहरूले चाहिँ खान्छन् होइन, उनीहरूले चाहिँ जिन्दगी जिएको मान्छु म चाहिँ। सुरुमा मैले चाहिँ अब यसरी मासुमा चाहिने कुरोहरू कटिङ गरेँ। अहिले यो चाहिँ अदुवा काट्दैछु। यसरी सबै काटिसकेपछि अब मासुको पालो। मासुलाई निकालेँ, निकालेर ठुल्ठुलो पिस थियो, मैले चाहिँ अलि त्यसलाई चाहिँ धेरै ठुलो पिस भएर चाहिँ अलि सानसानो पिस बनाएको छु कटिङ गरेर। पहिला चाहिँ कराही तताएँ, थोरै तेल हालेर त्यसमा चाहिँ बङ्गुरको मासु पहिला हल्का रातो हुने गरी फ्राई गरेँ। तेल चाहिँ खासै धेरै हाल्नु पर्दैन, किनभने बङ्गुरकै बोसो पग्लेर आउने भएर तेल चाहिँ मैले खासै धेरै हालिनँ। बिस्तारै चलाएँ र अब थोरै रातो हुने गरी मैले पकाएँ। यसरी फर्काएर एकपट्टि रातो भएपछि अर्कोपट्टि पनि रातो बनाउन फ्राई गर्नको लागि हल्का डढाउनको लागि फर्काएँ। त्यसपछि अब हल्का रातो भइसकेपछि, फ्राई गर्न पुगिसकेपछि मैले प्याज, अदुवा, लसुन सबै हालेँ। अनि त्यसपछि अब हामीले अब नुन, बेसार हालेँ। बेसारपछि अब नुन पनि हाल्छु मैले। नुन, मसला, थोरै चिकन मसला पनि हालेँ मैले चाहिँ स्वादको लागि, अरू चाहिँ नर्मल मसला हो। अनि खुर्सानी, मसँग हरियो खुर्सानी थिएन, रातो खुर्सानी नै पिस टुक्रा बनाएर हालेँ, थोरै डल्ले खुर्सानी हालेँ। र त्यसपछि थोरै पकाइसकेपछि यसरी सुक्खा भयो। हाम्रो मसला पाकिसकेपछि चाहिँ, अब चाहिँ मसला पाक्यो। मसला पाकिसकेपछि चाहिँ थोरै पानी हाल्छौँ हामी। थोरै पानी हालेर पकाउँछौँ। र यसरी पकाएपछि 2 मिनट, अबको 2 मिनटमा हाम्रो बङ्गुरको मासु चाहिँ रेडी भयो। सबैले यसरी बनाएर खानुहोला, झनै बानेर बारेर नबस्नुहोला। जिन्दगी एक बारको जुनीमा सबै कुरो चाख्नुपर्छ, मिठो कुरो। आजको लागि बाई बाई।